गाउँ गाउँमा देखिने चुनाव सामग्री र नेता कार्यकर्ताको ओहोर दोहोरले बाढी तथा डुबानको पीड़ा भुल्दै स्थानीय चुनावी गतिविधिमा होमिएको स्पष्ट हुन्छ। दलहरू उम्मेद्वार छनौटसहित चुनावी नीति बनाउन सक्रिय छन्। राहतको बहानामा मतदाता बीच पुग्न सजिलो भए पनि कुन दलले बढी मत बटुल्ला भन्ने अनुमान गर्न कठिन छ। कांग्रेस, एमाले र माओवादी केन्द्रलाई 6वटा दल मिलेर बनेको राजपाले चुनौती दिने अपेक्षा गरिए पनि उम्मेद्वार छनौटमा बढी सकस उसैले बेहोरिरहेको छ। जलेश्वरको नगर प्रमुखमा राजपाका 9 जना आकांक्षी छन्।
गाउँ स्तरसम्म, वार्ड स्तरसम्म हामीले यसलाई जन्मत भएको व्यक्तिहरूलाई अगाडि बढाउँछौँ, गाउँमा जान्छौँ र त्यहाँबाट आएकालाई नै हामीले प्राथमिकता दिन्छौँ। जो आन्दोलनमा लागेको छ, जो विकास निर्माणमा हिजो अस्ति खेलेको भूमिकाहरूलाई हामीले मूल्याङ्कन गर्छौँ र त्यही आधारमा।
अरू ठुलो सासै समस्या छैन। समस्या भनेको अहिलेको लागि त्यही हो। व्यापारीहरूलाई खालि दर्ता गर्न जाँदाखेरि जलेश्वर जानुपर्छ। त्यो मैले मेयर भएर त्यो व्यापारीहरूको लागि चाहिँ त्यो कार्यालय घरेलु कार्यालयलाई समन्वय गरेर यी बर्दियासमै खडा गर्नलाई पहल गर्नेछु।
अधिकांश उम्मेद्वार तय भएको दावी गरे पनि नेपाली कांग्रेसले घोषणा गरेको छैन। तर सम्भावित उम्मेद्वार सहित नेता कार्यकर्ता मतदाता बीचमा पुगिरहेका छन्। डुबान बस्तीमा राहत वितरणसँगै चुनावी प्रचारमा सक्रिय रहेको एमाले पनि स्थानीय कमिटिको सिफारिसका आधारमा बिना विवाद उम्मेद्वारको निर्णय गरिएको र 1-2 दिनमै घोषणा गरिने जनाएको छ। चुनावी अभियानमा बढी नै मेहनत गर्नुपर्ने ठानिएको माओवादी केन्द्रले उम्मेद्वारको निर्णय भए पनि सम्भावित गठबन्धनका कारण घोषणा नगरिएको जनाएको छ। केन्द्रीय नीति अनुसार माओवादी राजपासँग चुनावी सहकार्य गर्न इच्छुक छ।
हाम्रो महोत्तरी जिल्लामा नेपाली कांग्रेसका नेताजीहरू अहिले काठमाडौँ लाग्नु भएछ र जिल्लामा चुनाव लागिसकेको।
निर्विरोध पाउने कार्यकर्ताहरूले आफ्नो क्षेत्रमा प्रचार गर्दै हुनुहुन्छ। नपाउने कार्यकर्ताहरू पनि एकजुट भएर आफ्नो सूर्य छापको लागि प्रचार गर्दै हुनुहुन्छ।
हाम्रो दावा छ कि हामी 11वटा स्थानीय निकायमा जित्नेछौँ र 4वटामा हामी कम्पिटिसनमा छौँ र हाम्रो जित सुनिश्चित छ।
चुनावी तालमेलमा खुल्ला रहेको बताउने संघीय समाजवादी फोरम प्रशिक्षण र पार्टी प्रवेशमा जोड दिइरहेको छ। नयाँ शक्ति र नेकपा संयुक्त केन्द्रीय नीति अनुसार नै सहकार्यमा छन्। 10 नगर र 5 गाउँपालिका रहेको महोत्तरीमा लोकतान्त्रिक फोरम, राप्रपा, दलित जनजाति र भर्खरै राप्रपाबाट विभाजित राप्रपा प्रजातान्त्रिकले पनि निर्वाचन गतिविधि बढाएका छन्। जिल्लाभरका 3,08,404 मतदाताले असोज 2 गते स्थानीय सरकारको नेतृत्वका लागि मतदान गर्नेछन्। कमलेश मण्डल, महोत्तरी।